गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
नुयेल तामाङ विशेष गरेर आफूलाई चाहिँ वाद्यवादक भनेर चिनाउन चाहनुहुन्छ कि गायक भनेर चिनाउनुहुन्छ कि कवि भनेर चिनाउन चाहनुहुन्छ? नमस्कार, म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी। पर्यटन, साहित्य, कृषि र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर आउने क्रममा जेफाले श्रीना डबलीको 226औं श्रृङ्खला आज हामी सुकुना बहुमुखी क्याम्पस सुन्दर हरैचा मोरङबाट प्रस्तुत भइरहेका छौँ। आजको श्रृङ्खलामा हामी लुकेर रहेका एकजना सुमधुर आवाजका धनी सुकुना बहुमुखी क्याम्पस बिए प्रथम वर्षमा अध्ययनरत नुयेल तामाङको साथमा प्रस्तुत भएका छौँ। आज हामी उहाँसँग केही अन्तरङ्ग र उहाँका सुमधुर स्वरहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रममा आज हामीसँग सुकुना बहुमुखी क्याम्पसमा अध्यापनरत उर्मिला शर्मा रिजालज्यू उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
धन्यवाद।
त्यसै गरी आजको हाम्रो स्रष्टा विशेष अतिथि नुयेल तामाङ, उहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्कार।
अनि आराम हुनुहुन्छ?
एकदम हजुर।
आज हामी यहाँको सुमधुर आवाज छ भन्ने सुनेर सुकुना बहुमुखी क्याम्पसको परिसरसम्म आएका छौँ।
हजुर।
कहिलेदेखि यहाँ चाहिँ यो गीत सङ्गीतमा अथवा यहाँको आवाज चाहिँ मिठो छ, म पनि गाउँछु भनेर यहाँले आफूलाई आफ्नो आवाज चिन्नुभयो?
मैले चाहिँ गीतहरू गाउनुभन्दा पनि पहिला पहिला सानोमा चाहिँ म बाजागाजाहरू बजाउँथेँ। म खासमा चाहिँ सानोमा चाहिँ ड्रम सेट बजाउँथेँ, अनि त्योभन्दा अगाडि कङ्गो बजाउँथेँ। खासमा म चाहिँ क्रिस्चियन हो।
हजुर
चर्चहरूमा गाउँदै बजाउँदै गर्ने क्रममा चाहिँ बिस्तारै बिस्तारै ड्रमहरू बजाउँदै गिटार बजाउँदै गर्दा चाहिँ अनि गीतहरू पनि गाउन थालेको।
हजुर,
अनि लगभग लगभग मैले यसरी गीतै गाउन थालेको चाहिँ 4-5 वर्ष भयो।
4-5 वर्ष चाहिँ यहाँले गीतमै बाजा पनि बजाउँदै हुनुहुन्छ।
हजुर
त्योभन्दा विशेष चाहिँ मेरो आवाज चाहिँ अब गायनतर्फ नै अगाडि बढाउँदा हुन्छ भनेर यहाँले आफूलाई चिनाउन चाहनुहुन्छ। अब अघि अनौपचारिक रूपमा कुरा चल्यो, यहाँ नेपाल आइडलको मञ्चसम्म पनि जानुभएको थियो भन्ने कुरा, कस्तो अनुभव रह्यो?
हजुर हजुर। अनुभव एकदमै राम्रो थियो। बिहानै खाजा नखाइकन बिहान लाइनमा उभिनु पऱ्यो, उहाँ गएर अगाडि पुग्ने अनि बादमा चाहिँ खाजा खाने भन्ने चाहिँ हाम्रो सोच थियो।
हजुर
म र एकजना दाइ हुनुहुन्थ्यो, गएको थियौँ, तर हामी तिनजना चाहिँ थिएन, छिमेकी छिमेकी। यहाँबाट म त्यतिखेर म भर्खर 10को एससी सकेर गएको थिएँ, त्यही 15 वर्ष 16 वर्ष थिएँ। अनि त्यतिखेर आफै राति टिकट काटेर अनि नाइट बसमा चढेर आफै एक्लै घरमा भन्दाखेरि अब घरमा पनि जान्छस् भने जा, नभए नजा भन्ने खालको कुरा गर्नुभयो।
हजुर
अनि एक्लै गिटार बोकेर एक जोड लुगा बोकेर म आफै गएँ काठमाडौँ। अनि बिहानै पुगेँ, अनि बिहानै लाइन लागेँ। अनि एकदमै लामो लाइन थियो, यस्तै विद्यालयमै भएको थियो त्यतिखेर। गएँ, जस अनुभव रमाइलो भयो।
हजुर, मेरो चाहिँ के पुगेन रहेछ भन्ने त्यतिखेर महसुस गर्नुभयो?
त्यतिखेर चाहिँ अलिकति परिपक्वता नपुगेको रहेछ, अलिकति परिपक्व भएको थिइनँ।
हजुर,
स्वरहरू पनि अब अलिकति गाउनु त गाउँथेँ तर त्यस्तो साह्रो राम्रो थिएन।
निकै वर्ष पुगिसकेको छ।
हजुर
अब त्यहाँबाट फर्केर आइसके पछाडिको अनुभव पनि प्रस्तुत गर्नुभयो।
हजुर।
जेफाले श्रीना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई यहाँको सुमधुर आवाजबाटै सुरु गरौँ, अन्तरङ्ग गर्दै गरौँला।
हुन्छ।
कुन गीत सुनाउनुहुन्छ?
यो चाहिँ हाम्रो हेप्जिबा ब्यान्डको एउटा गीत हो, असल मित्र भन्ने, छोटो खालको गीत।
हुन्छ।
जब ल्याउँछु यो तृषित हृदय तृप्त म हुन्छु, जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो, जब ल्याउँछु यो तृषित हृदय तृप्त म हुन्छु, जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो मेरो जीवनमा।
मित्र तिमी येशू असल मित्र। धन्यवाद।
असाध्यै सुमधुर आवाज प्रस्तुत गरिदिनु भयो। विशेष गरी अब यो गाउँदै गर्दाखेरि यहाँ चाहिँ सङ्गीतको अभ्यासमा पनि हुनुहुन्छ कि हुनुहुन्न?
म सङ्गीतको अभ्यासमा पनि त्यस्तो चाहिँ छैन, तर अलिअलि
हजुर, होइन, यो जुन एउटा गुरु नै थापेर हुन्छ नि, जस्तो गीत सङ्गीतकै केन्द्रमा बसेर अभ्यास गरिरहनु भएको छ कि छैन?
त्यो त्यस्तो सिकिरहेको त्यस्तो चाहिँ छैन, आफै मात्र।
आफै मात्रै अभ्यास गरिरहनु भएको छ?
हजुर,
के छ योजना, पछिल्लो चरणको योजना? केही गीत सङ्गीतमा सिकेरै अघि बढ्नुपर्छ भन्ने छ कि अथवा आफै पनि रियाज गर्दै जाँदा आफ्नो स्वर आफै बन्छ भन्ने लाग्छ?
होइन सर, सिक्नु त एकदमै सिक्नु नै पर्ने हो। किन भन्दाखेरि गुरु भनेको गुरु हुन्छ, अनि गुरुले सिकाएको चेला भनौँ न हरेक कुरामा चाहिँ आफैले सिक्दाखेरि चाहिँ कतिवटा ज्ञानहरू चाहिँ पर्याप्त हुँदैन। तर गुरुको एउटा मार्गदर्शनमा हिँडेपछि चाहिँ एउटा सिक्नु त धेरै कुरा सिकिन्छ, तर अलिकति अहिले अवस्थै त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अलिक हालको लागि सिकिरहेको छुइनँ। अहिले तर कस्तो चाहिँ हुन्छ भन्दाखेरि चाहिँ अब गाउनुभन्दा पनि प्रायः जस्तो चाहिँ धेरै ठाउँमा बजाउनलाई मात्रै बोलाउनुहुन्छ, त्यही भएर गाउने चाहिँ चान्सहरूभन्दा पनि बजाउनलाई मात्रै धेरै चान्सहरू पाइन्छ। अनि त्यसै कारणले गर्दा चाहिँ त्यति साह्रो गाएको पनि छुइनँ, अनि गाउनेमा त्यस्तो फोकस पनि गएको छैन सर।
त्यसो भने यहाँको वरिपरि यहाँले आफ्नो छाप चाहिँ वाद्यवादनमा मात्रै बढी छोड्नु भयो कि क्या हो जस्तो भयो?
हजुर हजुर, वाद्यवादन साथसाथै एकचोटि चाहिँ प्रदेश स्तरीय एउटा NCFN भन्ने हुन्छ, उहाँहरूले चाहिँ त्यहाँ प्रदेश स्तरीय चाहिँ कम्पिटिसन गरिरहेको हुन्छ। म लगभग लगभग 2080 सालमा म गएको थिएँ, त्यतिखेर म दोस्रो भएको थिएँ।
हजुर
अनि 81 सालमा गएँ, 81 सालमा चाहिँ केही पनि भएन। अनि अस्ति भर्खरै 82 साल जाँदाखेरि चाहिँ म प्रथम पनि भएको थिएँ त्यतिखेर त्यहाँबाट चाहिँ। अनि त्यहाँबाट गाउँदै गर्ने क्रममा चाहिँ अहिले प्रायः जस्तो चाहिँ अब अलिअलि गाइन्छ, त्यस्तो धेरै चाहिँ मान्छेहरू चाहिँ यसले गाउँछ भन्दा यसले बजाउँछ भनेर चाहिँ धेरैजना थाहा छ।
हजुर। पछिल्लो समयमा यहाँको वाद्यवादन सँगसँगै गाउँछ भनेर यहाँ परिचित हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
एकदम धन्यवाद सर।
यहाँ चाहिँ अब एउटा हुन्छ नि, कुन गायकको आवाज सुनेर प्रभावित हुनेहरू पनि हुन्छ।
हजुर,
म उहाँको स्वर सुनेर चाहिँ म यो गीत सङ्गीतमा लागेँ भने जस्तो हुन्छ। यहाँलाई नेपाली साङ्गीतिक आकाशमा चाहिँ कुन गायकले बढी प्रभावित पारेको छ? कस्तो गायकहरू मन पराउनुहुन्छ?
मलाई चाहिँ मनपर्ने चाहिँ एकदमै मलाई मनपर्ने भनेको चाहिँ अहिले हाल अब पपहरूमा चाहिँ मलाई सबिन दाइ एकदमै मनपर्छ। अनि अब लोकगीतहरू भयो, पुरानो गीतहरूमा चाहिँ मलाई नारायण गोपालको गीतहरू सबै मनपर्छ, अनि उहाँहरूको गीतहरू मनपर्छ।
यो बसाइमा एउटा पुरानै गीत सुन्न मन लागेको छ, नारायण गोपालको कुनै सुनाइदिनुहुन्छ?
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
धन्यवाद छ, पुरानो गीत असाध्यै सुन्दर आवाजमा प्रस्तुत गरिदिनु भएको छ।
हजुर,
क्याम्पसको कार्यक्रमहरूमा पनि निकै गुनगुनाउनुहुन्छ र गाउनुहुन्छ होला कार्यक्रममा?
म चाहिँ यसपालि चाहिँ मैले खासमा 12 चाहिँ अरू स्कुलबाट दिएको, अनि यसपालि ब्याचलर मात्र यसपालि यहाँबाट दिएको, पहिलो वर्ष दिएको थिएँ।
हजुर, पहिलो वर्ष
अनि त्यस्तो गाउँछ भन्दा पनि अहिले हाललाई चाहिँ कतिजना साथीहरूलाई चाहिँ यसले कविताहरू चाहिँ भन्छ है चाहिँ थाहा होला, किनभने अस्ति भर्खर हाम्रोमा चाहिँ हाम्रो सुकुना स्कुलमा चाहिँ विभिन्न इसिएलाई फोकस गरेर बास्केटबलदेखि लिएर भलिबल अनि कुद्नेदेखि लिएर साथसाथै सृजनात्मक कुराहरू जति पनि छ, कविता प्रतियोगिता विविध यस्तो कविताहरू भइरहेको हुन्छ। अनि अस्ति भर्खर त्यस्तो हुँदाखेरि चाहिँ म दोस्रो भएको थिएँ। त्यहाँबाट चाहिँ हजुर त्यो कविता वस्तु
कविता प्रस्तुत गर्नुभयो। हामी पनि जेफाले श्रेणी डबलीमा सृजनशील मनहरूलाई कविता भन्ने साहित्यकारहरूलाई पनि हामी प्रस्तुत गरिरहेका छौँ। हामीले त बहुमुखी प्रतिभालाई पाएका रहेछौँ भन्ने लाग्यो। यो समयमा कविता पनि प्रस्तुत गर्नुहुन्छ त?
हुन्छ। मेरो कविताको शीर्षक चाहिँ एकान्त छ। यो चाहिँ विशेष गरी जति पनि अहिले देशमा युवाहरू हुनुहुन्छ, जस अब हरेक कुराहरूबाट चाहिँ एक्लो फिल महसुस हुँदाखेरि चाहिँ यो चाहिँ मैले आफूलाई नै एक्लो महसुस हुँदै गर्ने क्रममा चाहिँ मैले लेखेको थिएँ। कविताको शीर्षक एकान्त।
एकान्त कुनै कमी होइन, यो बाँकी रहेको खालीपन हो। सबै कुरा गइसकेपछि अझै पनि नहटेको। अनुहारहरू त वरिपरि छन्, तर ती सबै ऐना जस्तै छन्। मलाई मात्र फर्कन्छन् र मेरा सपनाहरू च्यातचुत बनाई भत्काइदिन्छन्। म टाढाको तारा होइन, म त्यसको निभिसकेको उज्यालो हो। अझै आइपुग्न प्रयास गर्दैछु, तर स्रोत पहिले मरिसकेको। मनभित्र शब्दहरू छैनन्, केवल आवाजहरू छन्, एकअर्कालाई काट्दै अझै गहिरो बन्दै गइरहेको। भिड भनेको त ध्वनि हो, तर त्यसको बिचमा म पूर्ण मौन छु, मुटुको ठाउँमा एउटा खाल्डो जस्तो। एकान्त भनेको आफैसँग बोल्नु होइन, आफूलाई सुन्न बाध्य हुनु र सुन्दै जानु आफू हराउँदै गएको। म मानिसहरूलाई सम्झिने गर्दिनँ, म त्यो क्षणलाई सम्झिने गर्छु जब म सानो र असाध्यै खुसी हुने गर्थेँ, तर त्यो समयमा म चाहेर पनि फर्कन सक्दिनँ।
असाध्यै सुन्दर कविता। सुकुना बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख अर्जुनराज अधिकारी हामीसँग हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद युवराजजी।
हामीले यही क्याम्पसका प्रतिभाहरू उजागर गर्ने प्रयासका साथ यहाँ उपस्थित भएका छौँ। सुकुना क्याम्पसको कुरा गर्नुपर्दा अब धेरै कुरा गर्नै पर्दैन, प्रतिभाहरू धेरै जन्माइसकेको, शैक्षिक संस्थाका बुद्धिजीवीहरू जन्माइसकेको, देशका सबल नागरिकहरू जन्माइसकेको अवस्थामा पछिल्लो समयको अवस्था, यो क्याम्पसको पछिल्लो समयको अवस्था र प्रतिभाहरूको कुरा केही कुरा राखिदिन अनुरोध गर्दछु सर।
धन्यवाद युवराजजी। अब युवराजजी आफै पनि यहाँको पूर्व विद्यार्थी, साहित्यिक क्षेत्रमा गतिविधिमा संलग्न भएर यो क्याम्पसका अन्य विद्यार्थीहरूलाई पनि साहित्यिक क्षेत्रमा जोड्न सफल हुनुभएको छ। धेरै विद्यार्थीहरू साहित्यको क्षेत्रबाट अगाडि बढ्नु भएको छ। अन्य क्षेत्रहरूमा, खेलकुदको क्षेत्रमा, त्यस्तै गरी निजामती सेवाको क्षेत्रमा, सुरक्षा निकायमा, शिक्षा क्षेत्रमा, ब्याङ्किङ वित्तीय संस्थाहरूमा हाम्रा धेरै प्रतिभाहरू अगाडि बढ्नु भएको छ। यो साहित्यिक क्षेत्रलाई अगाडि बढाउने क्रममा जेफाले सृजना डबलीले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। युवराजजीले यसको नेतृत्व गरिराख्नु भएको छ। ज्यादै राम्रो कुरा छ। हाम्रा अरू पनि धेरै विद्यार्थी यो कार्यक्रममा, यो साहित्यिक अभियानमा हुनुहुन्छ र अहिले यहाँहरूले भाइ नुयेल तामाङ यो 227औँ श्रृङ्खलामा नुयेल तामाङलाई जोड्नु भएको छ। फेरि पनि म जेफाले सृजना डबलीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु र यो अभियानलाई अगाडि जोड्ने कुरामा युवराजजी यहाँको टिमलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा क्षमता भएका विद्यार्थीहरूलाई यो अभियानमा फेरि पनि भोलिका दिनमा जोड्न पाइयोस्, जोड्न सकियोस् भन्ने पनि क्याम्पसको तर्फबाट शुभकामना भन्न चाहन्छु। यो यात्रा अविरल रूपमा अगाडि बढोस्। हार्दिक धन्यवाद।
हुन्छ सर, अमूल्य समय दिनुभएको छ, यो संयोग जुराइदिनु भएको छ, फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हामीले विशेष गरेर यहाँको सुमधुर आवाज छ भन्ने सुनेर यहाँसम्म आएका थियौँ र यहाँ कवितामा पनि एकदम बेजोड कविता लेख्नुहुँदो रहेछ। सुकुना बहुमुखी क्याम्पसको यो परिसरमा बसिरहँदा म सम्झन चाहन्छु त्यतिखेर सुकुना साहित्यिक विद्यार्थी समाज हामीले यही ठाउँमा बसेर साहित्यको विभिन्न कार्यक्रमहरू गऱ्यौँ, थुप्रै कार्यक्रमहरू, ऐतिहासिक कार्यक्रमहरू गरेका छौँ। यो सम्झना दिलाइदिनु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर।
नुयेल तामाङ विशेष गरेर आफूलाई चाहिँ वाद्यवादक भनेर चिनाउन चाहनुहुन्छ कि गायक भनेर चिनाउनुहुन्छ कि कवि भनेर चिनाउन चाहनुहुन्छ?
म चाहिँ आफूलाई आफूलाई चाहिँ अब म चाहिँ यसो अब आफूलाई आफूलाई आफ्नो मनको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसो झस्स कसैले हेर्दा पनि ओहो यो त मल्टी ट्यालेन्ट रहेछ भन्ने चाहिँ यसो मान्छेले हेरोस्, त्यो नजरले चाहिँ हेरोस् भन्ने चाहिँ म चाहिँ चाहन्छु।
हजुर, बहुमुखी प्रतिभा नै भएको चिनाउन चाहनुहुन्छ पछि समय।
हजुर हजुर हजुर।
हुन्छ, त्यो पनि राम्रो हो। फेरि पनि एउटा गीतै सुनौँ, दर्शकहरूले यहाँको सुमधुर आवाज सुन्ने चाहना नै गरिरहनु भएको छ पक्कै पनि। अबको पालोमा कुन सुनाउनुहुन्छ?
यस समय म चाहिँ एकचोटि जोन चामलिङले एउटा गीत गाउनुभएको थियो, फर्की आउँदैन समय भन्ने, त्यो चाहिँ एकदमै हिट भएको थियो। त्यही गीत चाहिँ छोटो जोड्न चाहन्छु।
हुन्छ।
फर्की आउँदैन समय ठिकै हो यो, फर्की आउँदैन खोला जो बगी गयो, फर्की आउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर यसुको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ओ फर्किआउँदो रहेछ तर यसुको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नु हुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नु हुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो। ओ फर्किआउँदो रहेछ तर यसुको ऋतु, धैर्य रहेछ उनको प्रेममा।
धन्यवाद छ, अत्यन्तै सुमधुर आवाज प्रस्तुत गरिरहनु भएको छ। हामी जोड्न चाहन्छौँ, यहाँलाई हामीसम्म ल्याइ पुर्याउन सहयोग गरिदिनु भएको छ। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 वडा सदस्य पनि, पूर्व वडा सदस्य पनि हुनुहुन्छ र अहिले सुकुना बहुमुखी क्याम्पसमै अध्यापनरत हुनुहुन्छ उर्मिला शर्मा रिजालज्यू। यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हामी यो प्रकृतिको खुल्ला आकाशमुनि बसेर यो हरियो दुबोको कार्पेटमा हामी आज चाहिँ प्रकृतिकै आँगनमा छौँ। विशेष गरेर यो दृश्यहरूलाई प्रस्तुत गरिरहेका छौँ। यो संयोग जुराइदिनु भएको छ। केही कुराहरू राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद युवराज सर। हामी अब अलि अगाडिदेखि नै हाम्रो चिनजान हो युवराज सर। हामी अरू अरू कार्यक्रममा पनि हाम्रो देखभेट भएको थियो। अनि हाम्रो विद्यार्थी विशेष गरी आज अब नुयेल तामाङलाई यसरी युट्युब च्यानल मार्फत युवराज सरको युट्युब च्यानल यो जेफाली सिर्जना डबलीलाई सर्वप्रथम म हार्दिक आभार युवराज सरलाई व्यक्त गर्न चाहन्छु। मैले धेरै अगाडि नै अब यो नुयेल जुन हाम्रो कलेजको विद्यार्थी, मेरै विद्यार्थी बिए फर्स्ट इयरमा पढ्नलाई भनेर पहिलो दिन या दोस्रो दिन आउँदैखेरि अनि कसको प्रतिभाहरू के के छ भनेर मैले स्टुडेन्टहरूलाई चाहिँ सोधेँ। त्यहाँनिर म आफू पनि साहित्यसँग रुचि राख्ने, गीत सङ्गीत साहित्यमा चाहिँ सानैदेखि रुचि राख्दै यसो केही कविताहरू पनि सामान्य कोर्ने क्रममा मैले पनि साहित्यलाई अगाडि बढाउनुपर्छ भन्ने सोचेर विद्यार्थीहरूको के के क्षमता रहेछ त कसको भनेर सोध्दै जाँदाखेरि अनि भाइ बहिनीहरूले भन्नुभयो नुयेलले चाहिँ गीत गाउँछ, उसले राम्रो गीत गाउँछ भनेर भन्नुभयो। अनि लो बाबु गाई हेर्नु न त भन्दाखेरि उहाँले चाहिँ निर्धक्क तरिकाले अगाडिदेखि नै एकदम आफै कलाकारको रूपमा निस्किसक्नु भएको रहेछ, उहाँ एउटा राम्रो प्रतिभा हुनुहुँदो रहेछ। अनि आएर प्रस्तुत गर्नुभयो। त्यो पहिलो गीतबाटै म प्रभावित भएँ, उहाँको राम्रो प्रतिभा रहेछ, यस्तो प्रतिभालाई त लुकाएर राख्नु हुँदैन, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, कुन माध्यमबाट कुन मार्फतबाट चाहिँ उसको प्रतिभालाई अगाडि बढाउँ भनेर म एकदम सोच्न थालेँ। अनि यहाँ हाम्रो सुकुना प्रवाह भनेर हाम्रो कलेजबाट पनि रेडियो सुसेली एफएमले सञ्चालन गरिराखेको थियो केही समय अगाडि। अहिले अलिक त्यो चाहिँ अब के भइरहेको छ त्यति मलाई राम्रो थाहा छैन। त्यहाँ पनि लगौँ भन्ने मैले सोचिरहेको थिएँ, तर अब त्यहाँ त्यतिकै भयो, त्यहाँबाट प्रसारण हुन सकेन उसको कार्यक्रम, केही मिलेन, केही गडबडी भयो प्राविधिक के भनेर भन्नुभयो। त्यस पछाडि मैले अब युवराज सरसँग कन्ट्याक्ट गरेर र यो ठाउँसम्म अब नोएलको कार्यक्रमहरू गीतहरू ऊ चाहिँ व्यस्त भएको बावजुद पनि आज एउटा समय दिएर आफ्नो प्रतिभालाई अगाडि बढाउनको लागि आफै पनि तल्लीन भएर लागिराख्नु भएको छ र अझै प्रगति होस्, उन्नति होस्। युवाहरूले चाहिँ अहिले धेरै सामाजिक सञ्जालहरूमा व्यस्त हुने अनि विभिन्न व्यापक विकृति विसङ्गतिहरू फैलिरहेछ। युवाहरूलाई एउटा ट्र्याकमा ल्याउनको लागि विभिन्न सामाजिक सञ्जालहरूले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। म जेफाले सिर्जना डबलीलाई एकदमै हृदयदेखि नै फेरि पनि म आभार यस अर्थमा व्यक्त गर्दछु कि अहिले युवाहरूका प्रतिभाहरूलाई, युवाहरूलाई चाहिँ एउटा राम्रो ट्र्याकमा ल्याउनको लागि उनीहरूका सृजनात्मक क्षमताहरूलाई चाहिँ प्रस्फुटन गराएर हामीहरूले अगाडि बढाउने हो, न कि उनीहरूले चाहिँ विभिन्न खालका अश्लील खालका गाली गलोज गरेका, अरूले राखेका स्ट्याटसमा गाली गलोजका कमेन्टहरू गरेर समय खेर फालेर त्यसै अब एक खालको नैराश्यता सिर्जना गर्ने, आफू पनि निराश बन्ने त्यस्तो खालको अवस्थामा यस्ता सिर्जनाहरू, यस्ता युवाहरूले चाहिँ यस्ता खालका प्रतिभाहरू हुँदा रहेछन् भन्ने कुरो चाहिँ सबैले सुन्छन्, सुनुन् र सिकुन् पनि सबै युवाहरूले। युवाहरू भनेको एउटा सृजनात्मक क्षमता अगाडि बढाएर देशलाई परिवर्तन गर्ने चाहिँ जिम्मेवारी आफ्नो काँधमा बोकेर हिँडेका युवाहरू, तीमाथि विद्यार्थीहरू भनेको त झन् एउटा चेतना फैलाउने होइन, एउटा सृजनात्मक चेतनालाई चाहिँ अगाडि बढाएर समाज परिवर्तन गर्ने खालको एउटा उद्देश्य बोकेर हिँडेको भावी कर्णधार हो। त्यो कारणले उहाँहरूले चाहिँ यस्ता प्रतिभाहरू धेरै हुनुहुन्छ हाम्रो सुकुना बहुमुखी क्याम्पसमा। त्यसमध्येको एकजना नुयेल तामाङ हो। त्यस्तै अरू पनि प्रतिभाहरूलाई हामी प्रस्फुटन गराउँदै उहाँहरूका पनि प्रतिभाहरू अगाडि बढाउने सोचाइमा म छु र एकदमै आज खुसी छु। तपाईँको च्यानल मार्फत उसको प्रतिभा अगाडि बढोस् र अरूले पनि उत्प्रेरणा होस्, अरूलाई पनि हौसला होस्। हामीले पनि रचनात्मक क्रियाकलाप मार्फत चाहिँ सृजनात्मक क्रियाकलापहरू मार्फत सन्देशहरू छरौँ, राम्रा सन्देशहरू दिउँ भन्ने सबैलाई शिक्षा मिलोस् भन्ने चाहन्छु।
हुन्छ, धन्यवाद छ, यहाँले यति मिठो संयोग जुराइदिनु भएको छ। पक्कै पनि पछिल्लो समय युवाहरूमा एक खालको नैराश्यता छाएको छ, बाटो बिराएका छन् भन्ने जस्तो पनि भइसकेको छ। सामाजिक सञ्जालमा अघि जोड्नु भएको छ। हामी सिर्जनालाई जोड्न चाहन्छौँ। हामी चाहिँ सर्जकहरू नै उत्पादनमा हामी लागिरहेका छौँ, लुकेका प्रतिभाहरूको खोजी गरिरहेका छौँ। यसैमा नुयेलजी हामीसँग भेटिनु भएको छ, भेटाइदिनु भएको छ। यहाँले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी अघि भन्नुभएको छ बहुमुखी प्रतिभाको रूपमा म आउन चाहन्छु भन्नुभएको छ। हामीले पक्कै पनि पछिल्लो समय यहाँलाई अझै निखारिएको बहुमुखी प्रतिभाको रूपमा देख्न पाऊँ, शुभकामना व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै एउटा गीत सुन्छौँ र यहाँलाई भन्न मन लागेका कुरा सुन्छौँ।
हुन्छ, गीत गाउनुभन्दा अगाडि चाहिँ विशेष गरी म पनि उर्मिला म्यामलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यसरी एउटा इन्टरभ्यू दिने एउटा मौका अवसर दिनुभएको निम्ति म्यामलाई पनि एकदमै धन्यवाद। अनि हाम्रो सरलाई पनि, युवराज सरलाई पनि, साथीभाइको टिमलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्तिममा चाहिँ एउटा गीत गाउनु गइरहेको छु। गीतको बोल छ गुराँसको फेदमुनि सम्झनाको छाया भन्ने स्वरमा लेखेको। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। लोककथाको राजकुमारमै तिम्रो लागि माया दिन किन हुन्छौ निष्ठुरी तिमी। अझै गई बुढा सुबा लेख्न बासैमा, अझै गई बुढा सुबा लेख्न बासैमा।
धन्यवाद छ, अत्यन्तै सुमधुर आवाज प्रस्तुत गरिदिनु भएको छ। आगामी दिनमा साङ्गीतिक आकाशमा यहाँको वाद्यवादन, सुमधुर स्वर र कविताकै मार्फत पनि यहाँले नेपाललाई चिनाउन सफल हुनुहोस्, आफूलाई पनि चिनाउन सफल हुनुहोस् भन्ने कामना गर्दै जेफाले सिना डबलीको 226औँ श्रृङ्खलाबाट प्रविधिमा सहयोग गरिरहनुभएका यादव आचार्य र म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।